गुड मर्निङ, नमस्ते नगरकोटबाट। र नगरकोटबाट मात्र होइन, अर्जुनजीको नगरकोटबाट माउन्टेन भिस्टा।
Mountain Vista retreat.
अनि उहाँ चाहिँ छेउछाउमा आउनुभयो, त्यसपछि कस्तो छ के छ भनेर सोध्नुभयो। त्यो बोलिरहँदा इनर्जी सेयरिङ भयो क्या, मैले उहाँको यस्तो पोजिटिभ इनर्जी फिल गरेँ। त्यसपछि गफ गर्दै जाँदा टिस्टुङ पालुङको कुरा भयो, दुप्चेश्वरको कुरा भयो, बटारको कुरा भयो, लगायत थुप्रै ठाउँमा उहाँले चाहिँ यो होटल उद्यम गरिरहनु भएको छ। र म चाहिँ नुवाकोटमा जन्मेको हिसाबले त्यसले पनि अझ कनेक्ट गरेँ मलाई। दुप्चेश्वरको कुरा गर्दैछौँ हामी। सर, तपाईँको परिचयबाट कुरा सुरु गरौँ।
नमस्ते सबैजनालाई, मेरो नाम अर्जुन सिंह ठकुरी हो। आज सरसँग भेट भयो माउन्टेन भिस्टा रिट्रिट नगरकोटमा। यो माउन्टेन भिस्टा रिट्रिट चाहिँ हामीले भर्खरै भर्खरै नगरकोटमा सुरु गरेको। योभन्दा अगाडि मेरो जन्मस्थान चाहिँ टिस्टुङ पालुङ हो। टिस्टुङ पालुङमा म ओम अध्याय रिट्रिट भन्ने एउटा रिजोर्ट रिट्रिट सञ्चालन गर्छु। अनि यो माउन्टेन भिस्टा भयो। अनि नुवाकोटमा बटारमा हारती क्राउन होटल र दुप्चेश्वर महादेवको पवित्र मन्दिरको अगाडिपट्टि चाहिँ होटल कोटबारी भन्ने सञ्चालन गर्छु। यो विगतको 1-1.5 दशकदेखि यो हस्पिटालिटी क्षेत्रमा नेपालमा छु र नेपालमा विशेष गरेर विदेशी यात्रुहरू, विदेशी पर्यटकहरू र नेपाली आन्तरिक पर्यटकहरूलाई नेपाल सँगसँगै नेपालीको आतिथ्यता पनि देखाउने भन्ने उद्देश्यले लागिरहेको छु। आज सरसँग भेट भयो, उहाँले किताब पनि लेख्नु भएको रहेछ अनि त्यो राम्रो एउटा पोजिटिभ कनेक्सन भयो र एकदमै खुसी लाग्यो।
तपाईँलाई त मैले रेडियो अथवा टेलिभिजनमा देख्न सुन्न पर्ने मान्छे हुनुहुँदो रहेछ, किनभने सर र के सलल है, त्यो टिस्टुङ पालुङको त्यो पानी माटो हावा पानी नै त्यस्तै छ, गीतै पनि छ हेर्नुहोस् होइन।
ल ल ल, thank you, thank you.
अनि अर्को चाहिँ म नेपाल किताब यात्रामा छु, 77 जिल्ला कभर गर्दैछु यो तिनवटा किताब बोकेर। यो रेगुलर हेर्ने सबैलाई थाहा छँदैछ। र त्यो यात्रामा आजदेखि हाम्रो अर्जुन ठकुरी सर पनि जोडिनु भयो। यो चाहिँ त्यो यात्रा आफै पनि पवित्र हुने यस्तो मान्छेसँग जोडिँदाखेरि, अनि उहाँलाई पनि अझ पवित्र बनाउँछ जस्तो लाग्ने। कैलाश मानसरोवरको कुरा पनि भयो, एभरेस्टको कुरा पनि गरियो, श्रीलङ्का अर्थात् महासागर तिरको कुरा पनि भयो। थप मैले केही भनिनँ। नेपाल किताब यात्रा H2O Nepal book journey तपाईँसँग जोडिएर यो अझ बढी धनी, अझ बढी उज्यालिएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी लामो यात्रासँगै जान्छौँ, किनभने तपाईँ नुवाकोटसँग बढी जोडिनु भएको छ। एवं गङ्गटेबाट बटार जाने क्रममा त्यहाँ चाहिँ
Harati crown,
हारती क्राउन टाढैबाट देखिन्छ। अब त्यो लगायत दुप्चेश्वरमा पनि उहाँको छ, के नाम भन्नुभयो?
Dupcheshwar मन्दिरको अगाडि होटल कोटबारी।
होटल कोटबारी, त्यहाँ पनि सम्भवतः हामी चाँडै जान्छौँ। र यो यात्रा तपाईँको यात्रासँग थप जोडिन्छ, किनभने उद्यम भनेको तपाईँको रोजगारी मात्र, तपाईँले चाहिँ रोजगारी क्रिएट गरिरहनु भएको छ क्या।
अफकोर्स।
यो भनेको चाहिँ विदेशीलाई खुसी बनाउने सेवा मात्रै होइन कि यहीँ रोजगारी सिर्जना गरेर जुन विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोक्ने यो मिठो अभियानमा राष्ट्रभक्तिको अभियान हो यो। खासमा व्यवसायको दृष्टिले मात्रै हेर्छन् मान्छेले, तर त्यो होइन। तपाईँको यात्रा एकदमै सुखमय रहोस्, अझ फैलिँदै झाँगिँदै होइन जाओस्, यसरी नै हाँसिरहन पाऊँ।
ल thank you sir.
अप्पदीपो भव।
ल thank you Ashokji, तपाईँको पनि यो किताब यात्रा एकदम सफल रहोस्। तपाईँले आफ्नो कर्म सँगसँगै यो यात्रामा जोडिएका विभिन्न साथीहरूलाई पनि अलिकति शुद्धिकरणको तर्फबाट पनि प्लस ज्ञानको माध्यमबाट पनि सुसूचित गराउने जुन यात्रा थाल्नु भएको छ, त्यसको लागि मेरो तर्फबाट, माउन्टेन भिस्टाको तर्फबाट र सम्पूर्ण हाम्रो साथीभाइको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ र बधाई पनि दिन चाहन्छु।
ल है, अब उहाँसँग चाहिँ बोल्न सिक्ने हो भने त्यो ट्रेनिङ लिन पनि उहाँलाई भेट्दा राम्रो हुन्छ। अनि यो होटलमा अथवा ती होटलहरूमा तपाईँहरू पुग्नुभयो भने छेउमा एउटा मान्छे आइपुग्न सक्छ, एउटा गुड इनर्जी लिएर कस्तो भइरहेछ के भइरहेछ भनेर यति आत्मीय फिल गराउने। किनभने होटल भनेको चाहिँ पूर्वाधार मात्रै होइन, रुम मात्रै होइन, खाना मात्रै होइन, त्यो भनेको भावना हो। घर बाहिरको घर तपाईँले क्रिएट गर्नुभएको छ अर्जुनजी।
Thank you so much, thank you so much.
त्यति हो, मैले त्योभन्दा बढी भनिनँ, घर बाहिरको घर।
हस् हस् हस्, ल thank you, thank you so much, thank you.